क्रिकेटिङ हबको रूपमा परिचय बनाउँदै गएको मूलपानीमा दुईवटा क्रिकेट ग्राउन्डहरू रहेका छन्। क्यानको अफिस बिल्डिङसँगै रहेको माथिल्लो मूलपानीमा ड्रेनेज बनाउने काम तथा ग्राउन्डमा गरिने नियमित कामहरू भइरहेका छन्। यो ग्राउन्ड आइसिसी मान्यता प्राप्त ग्राउन्ड हो। नेपालमा टियुपछि यही ग्राउन्डले आइसिसी मान्यता पाएको छ। यहाँ एसिसी प्रिमियर कपका प्रतियोगिताहरू भएका थिए। मूलपानीमा राष्ट्रिय खेलकुद परिषदले डेडिकेटेड क्रिकेट स्टेडियमको पनि निर्माण गराइरहेको छ। यहाँ निर्माणाधीन स्टेडियमलाई निर्माणकै चरणमा वर्षौं बितिसकेको छ, तर पनि निर्माण सिद्ध्याउने भन्दा लम्ब्याउने काम भएको जस्तो देखिन्छ। यद्यपि यस आर्थिक वर्षमा यस स्टेडियमका लागि 50 अर्बको बजेट छुट्याइएको बताइएको छ। राष्ट्रिय गौरवका रूपमा अघि बढाउने निर्णय भइसकेको यो स्टेडियम अब चाँडै तयार भएको क्रिकेट प्रेमीहरू हेर्न चाहन्छन्। नेपाल सरकारले घोषणा गर्ने अनि क्रिकेटको लोकप्रियता बढिरहेको अवस्थामा सस्तो लोकप्रियता र प्रचारबाजीको रणनीति अब गलत साबित हुन सक्छ, किनभने नेपाली युवाहरूको चेतनाको स्तर बढिसकेको छ। लोकप्रियताका लागि बोलेर भन्दा एक्सनमा उतारिहाल्नेहरूलाई मात्र युवाहरूले विश्वास गर्नेछन्। नेपालमा क्रिकेटको लोकप्रियता ह्वात्तै बढेको पाइन्छ। क्रिकेटसँगै थुप्रै खेलहरूले नेपालको पहिचानलाई विश्वसामु पुर्याएका छन्। नेपालीपन नेपाली मनहरूलाई जोड्ने साधन बनेका छन्। खेलकुदलाई नेपालको पर्यटन र समग्रमा अर्थतन्त्रसँग जोड्दै यसलाई दिगो रूपमा विकास गर्नुपर्ने देखिन्छ। खेलकुदमा गरिएको लगानी बालुवामा पानी भन्ने पुरानो शासकीय अवधारणालाई बदल्न आवश्यक छ। खेलाडी तथा खेल क्षेत्रमा आवश्यक पर्ने प्राविधिक जनशक्तिहरूको क्षमता वृद्धिसँगै उनीहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय सहभागिताले आर्थिक रूपमा पनि सबलीकरण गर्नेछ। नेपालमा खेल पर्यटन तथा हाई अल्टिट्युड ट्रेनिङ सेन्टरहरूको विकास पनि अन्तर्राष्ट्रिय रूपमा देशलाई खेलकुद पर्यटनको हबको रूपमा विकास गर्न मद्दत गर्नेछन्। त्यसको लागि शासकहरूको सोच परिवर्तन आवश्यक देखिन्छ। आजको युगमा खेलकुद स्वस्थतासँग मात्र सम्बन्धित नभएर पर्यटनसँगै अर्थतन्त्र र कूटनीतिसँग पनि जोडिएको देखिन्छ। समग्रमा नेपालको खेलकुद क्षेत्रको विकासको लागि तिनै तहका सरकारहरूको हातेमालो आवश्यक देखिन्छ।
यो नतास्ने हुने रहेछ क्या।